नेकपा एमाले र खास गरी नेकपा एमालेका अध्यक्ष र हाम्रो पार्टीका विरुद्धमा, अहिलेको सत्ता सहकारीका विरुद्धमा खनिएका छन्। म चुनौती दिन चाहन्छु, भनिरहेका छन् सबै नेताहरूको सम्पत्ति शुद्धिकरणको लागि छानबिन गरौँ भनेर। म चुनौती दिन चाहन्छु, सबै नेताहरूको सम्पत्ति छानबिन गरौँ। यदि कुनै पनि नेताहरू कसैको पनि अनाधिकृत ढङ्गले सम्पत्ति जम्मा गरेको छ भने, चाहे नेकपा एमाले होस्, चाहे नेपाली काङ्ग्रेस होस्, चाहे हामी कोहीको पनि सम्पत्ति कानुनभन्दा बाहिरको छ भने जफत गरी कानुनी प्रक्रिया अघि बढाइयोस्। यसमा हामीलाई कुनै आपत्ति छैन। यसमा नेकपा एमाले सदैव सहयोग गर्न तयार छ। हामीले भनिरहेका छौँ, अहिले सहकारी क्षेत्रमा देखिएका कतिपय समस्या समाधान गर्न धेरै मान्छेहरू सहकारी सम्बन्धित छानबिनको दायरामा छन्। नेकपा एमालेका मान्छेहरू पनि छन्, नेपाली काङ्ग्रेसका मान्छेहरू पनि छन्, अरू राजनीतिक पार्टीका मान्छेहरू छन्। आज दिन दहाडै लुटपाट गर्ने मान्छेहरू भन्दैछन् हामी माथि मात्रै अन्याय भयो, हामी माथि मात्रै छानबिन भयो। विधिको शासन र कानुनी राजलाई हामीले सम्मान गर्ने हो भने मानवाधिकारको पक्षमा बोल्ने मान्छेहरूले पनि बोल्नु पर्यो। जनताले नुन तेल गरेर जोगाएर, नुन तेल नखाएर आफ्नो आधा पेट खाएर जम्मा गरेको सहकारीमा जम्मा गरेका पैसाहरू कुनै लुटेरालाई लुट्नको लागि छुट छैन। सबै कानुनको दायरामा आउनुपर्छ। चाहे नेकपा एमाले होस्, चाहे नेपाली काङ्ग्रेस होस्, चाहे रासपा होस् अथवा कुनै पनि पार्टीका मान्छेहरू कानुनको दायराभित्र आउनुपर्छ। पैसा लिने खाने, मलाई थाहा छैन भन्ने, मेरो खातामा कसरी पैसा आयो, मैले चेक कसरी कसले काटिदियो, मैले चेकमा सही गरेको थिएन कसरी सही भयो, अथवा मेरो सहीहरूले दुरुपयोग गर्यो भन्ने नाउँमा आज सहकारीका अरबौं अरब लुट्ने मान्छेहरू अदालतलाई च्यालेन्ज गरेका छन्, यो सिस्टमलाई च्यालेन्ज गरेका छन्। हामी यसको खिलाफमा छौँ। हामी लोकतान्त्रिक शासन प्रणालीको पक्षमा छौँ।